सर्लक्क कुरा भन्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ एनओसी पाउँछ। अलिकति प्रक्रिया मात्रै चेन्ज भयो। अबदेखि चाहिँ त्यो निर्देशिकाले चाहिँ के गर्छ भने चाहिँ कन्सल्टेन्सीहरूको भूमिका सङ्कुचित बनाउँदै शाखामा सूचीकृत भएका स्कुलहरू होइन, विश्वविद्यालयहरू, संस्थाहरू चाहिँ मात्रै एनओसी दिने भनेको। यो ल्याङ्ग्वेज स्कुललाई अनि डिप्लोमा र त्यो छ नि ट्रेनिङ भिसामा नदिने भन्ने कुरा त अब यो भित्रभित्र मैले बुझ्दाखेरि कार्यान्वयन हुँदैछ होइन। यो दिँदैन, पक्कै पनि लागू भयो भने प्रष्ट रूपमा दिँदैन। तर जापानको हकमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्नै पर्ने हुन्छ क्या। सुन्नुहोस् है, भोलि गएर होइन विदेशमा विद्यार्थी अलपत्र परेको अवस्थामा उद्धार गर्ने दायित्व कन्सल्टेन्सीको पनि रहोस् र कन्सल्टेन्सीले आर्जन गरेको वैदेशिक मुद्रा पनि कानुनको दायरामा आओस् भन्छ। भनेदेखि त्यो जापानिज भाषासँगै डिग्री सम्बन्धित शैक्षिक कार्यसँग जोडिएको ले मात्र पाउँछन्। नमस्ते, कनिचिवा। आज 2080 साल भइसकेको छ, सबैले Happy New Year, Happy New Year। यो वर्षको यो जुन एनओसीसम्मको हल्ला छ नि, त्यो हल्ला सबै हल्लामा जाओस् होइन। तपाईँहरूको त्यो +2 दिने आउनेले जापान आएर पढ्न पाओस् र पाउँछ पनि। म आज चाहिँ आफूले लागेको कुराहरू मात्रै भन्दिनँ कि यहाँ मैले चाहिँ यो एनओसीको ड्राफ्ट जस्तो हात पारेको छ होइन, खोजीनिधि गरेर। यो ठ्याक्कै यहाँ मैले स्क्रिनमा देखाउन सक्थेँ, तर अलिकति अर्काको पेज मलाई मेरो सानो च्यानलमा देखाउन अलिकति म सकेन। त्यही भएर तपाईँले यो भिडियो हेर्दा चाहिँ माथिको यो युट्युबको सिसी बटन हुन्छ, त्यहाँ क्लिक गर्नु होला। त्यो मैले तल त्यसमा एभाइलेबल गर्छु। त्यो सर्लक्क कुरा भन्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ एनओसी पाउँछ। अलिकति प्रक्रिया मात्रै चेन्ज भएको, यहाँ प्रष्टै भनेको छ क्या। यता सुन्नुहोस् है, सबैले लास्टमा भिडियो हेर्नु फुर्सद हुँदैन होला, म सुरुमै भनिदिन्छु। ए भाषा के अरे ल्याङ्ग्वेज स्कुललाई अनि डिप्लोमा र त्यो छ नि ट्रेनिङ भिसामा नदिने भन्ने कुरा त अब यो भित्रभित्र मैले बुझ्दाखेरि कार्यान्वयन हुँदैछ होइन। यो दिँदैन, पक्कै पनि लागू भयो भने प्रष्ट रूपमा दिँदैन। तर जापानको हकमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्नै पर्ने हुन्छ क्या। हो, त्यो जापानिज भाषा पढ्नै पर्ने हुन्छ। यहाँ के भन्छ भने यसअघि जापानमा अध्ययन गर्नका लागि होइन जापानिज भाषा लागि मात्र भए नि एनओसी पाउँदै थियो होइन, दिँदै आएको थियो पनि थियो। तर अब चाहिँ होइन भाषा डिग्रीको लागि मात्रै पाउँदैन। त्यसरी अहिले जापानिज ल्याङ्ग्वेज मात्रै आएको, जुन यहाँ जापानिज ल्याङ्ग्वेज मात्रै आउँछ नि, अब तिनीहरूले पाउँदैनन्। अब के हुन्छ भनेदेखि त्यो जापानिज भाषासँगै डिग्री सम्बन्धित शैक्षिक कार्यसँग जोडिएको ले मात्र पाउँछन्। अब कुरो यहाँ कहाँनिर पुग्यो भने तपाईँले सोच्नु है, जुन अहिले युनिभर्सिटीवाला जापानिज ल्याङ्ग्वेजहरू छ नि, हो त्यसले चाहिँ कन्फर्म पाउने छ मैले बुझ्दाखेरि होइन। म गलत हुन पनि सक्छु, तर यसले भनेअनुसार तिनीहरूलाई चाहिँ मजाले पाउँछ। र जुन अहिले जापानिज ल्याङ्ग्वेज मात्रैमा आउँछ नि, तिनीहरूले चाहिँ पाउन अलिक कठिनै हुन्छ। तर त्यसको लागि के गर्नुपर्ने रहेछ भनेदेखि होइन, जापानमा स्नातक अध्ययन गर्नका लागि चाहिँ होइन त्यो अघि मैले निश्चित भाषा पढ्नुपर्ने भएकोले त्यसमा चाहिँ अलिक समस्या हुँदैन। तर पनि के हुन्छ पर्छ भनेदेखि त्यो जापानिज भाषा चाहिँ कुनै यो भाषा पढिसकेपछि यो युनिभर्सिटीमा छिर्छ भनेर त्यहाँ कोलाबोरेसन हुनुपर्ने र हुनुपर्ने जस्तो देखियो। अनि त्यसपछि त्यो युनिभर्सिटीले पनि अफर लेटरमा चाहिँ खुलाएको क्या, अब यो पढेपछि यसमा छिर्छ, यसमा चाहिँ ब्याचलर पढ्छ भन्ने खालको चाहिँ अफर लेटर चाहिँ दिनुपर्ने अवस्था आउँदा चाहिँ नियम बनाएछ। भनेपछि ब्याचलर जो ब्याचलर पढ्नलाई आउने हुनुपर्ने चाहिँ अफर लेटर पायो भने चाहिँ तपाईँले पाउँछ। अब केही वर्षको लागि चाहिँ अहिलेको जस्तो चाहिँ स्टुडेन्टहरू जापानमा भर्ती आउनलाई चाहिँ अलिकति गाह्रो होला। यहाँ अब सबै जापानिज स्कुलहरूले चाहिँ युनिभर्सिटीमा लिङ्क हुँदैन पनि। वास्तवमा के हुन्छ भने तपाईँहरू यहाँ जापानमा आयो भने उनीहरूले त यहाँ तपाईँले त्यो जापानिज ल्याङ्ग्वेज पढाउँछ, त्यसपछि तपाईँ नेपाल जाने फर्किने हो कि आफै यता दाइगाको अथवा सेनबन गएर पढ्ने हो क्या, त्यसपछि आफै भिजा लिनका लागि त्यता छिर्ने कि नेपाल फर्किने, अप्सन दुइटा हुन्छ। प्रायः हामी अब यहाँ आइसकेपछि चाहिँ अब भिजा बचाउनको लागि, भिजाको लागि झुन्डिनको लागि चाहिँ त्यही हो, सेनबन छिर्ने कि अब दाइगाकोतिर छिर्ने कि न पैसा पेलेर त्यतिकै वर्किङ के अरे बिजनेस भिजा झराउने कि अब तपाईँहरूकोसँग क्वालिटी छ भनेदेखि नेपालको ब्याचलर छ भनेदेखि वर्किङतिर छिर्ने, त्यस्तो हुन्छ वास्तविक कुरा होइन। त्यो पुरा भयो भने स्टुडेन्ट मात्रै होइन, खास घाटा चाहिँ कन्सल्टेन्सीले हुन्छ। हेर्नुहोस् यहाँ सब आज यो मात्र म बताउँछु होइन, समय हुनेहरू हेर्नु होला होइन। यस्तो छ, अब मेन कुरा यो उहिले नै हुनुपर्ने हो। नेपाल अरू देश जस्तो चाहिँ रुल्स युज गर्ने देश हो भने चाहिँ उहिले नै यो रुल्स सुरु भइसक्नुपर्ने हो होइन। यो भनिराख्दा यसले बढी बोल्यो भने होला, तर यो भनेको नेपालको संविधानले नै बनाएको, उसले नै ड्राफ्ट गरिसकेको कुरा रहेछ। एसएलसी हट्यो नि, अनि प्लस टूलाई स्कुल लेभलको चाहिँ एजुकेसन सिस्टम बनायो नि, हो त्यतिखेर नै यो आएर त्यतिखेर नै लागु हुनुपर्ने रहेछ कि यो संविधानमा नै भएको कुरा। अब हामीले संविधान त्यति हेर्दैन, अहिले आएर लागु हुन थाल्यो, अब सबैले टाउको दुख्यो, त्यति मात्रै हो कुरो। अनि त्यसपछि चाहिँ फेरि कहिलेतिर हो शिक्षा ऐन संविधानमै पुरा भइसक्यो यो कुराहरू। शिक्षा ऐन पनि संशोधन भएर पनि सुरु भइसकेको छ, संशोधन भइसकेको छ, सबैले थाहा छ अहिलेसम्म। मैले यहाँ हेरेर भनेको, मेरो मनको कुरा बोलेको होइन। अनि त्यसपछि त त्यो सबै अनुसार अहिले जे भइरहेछ त्यही भइरहेको मात्रै हो। योभन्दाको अहिले शिक्षा मन्त्री अशोक राई हुनुहुन्छ र योभन्दा अगाडिको शिक्षा मन्त्री हुनुहुन्थ्यो नि, त्यो भने नेपालको चाहिँ शिक्षा विकासको लागि एकदम खटेको मान्छे, शिक्षा विकासको लागि ठुलो योगदान दिने मान्छे र शिक्षा चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको मान्छे हुनुहुन्थ्यो होइन। एक महिना जति कति शिक्षा मन्त्री खानुभयो उहाँले। उहाँ आउँदाखेरि यो अब लागु गर्न खोज्यो, यो प्रोसेसमा गयो, त्यो मात्रै कुरो खास खास त्यो हो। एनओसी दिँदैन भन्ने होइन, जापानको लागि चाहिँ एनओसी दिन्छ। मैले यो दुईवटा अगाडिको यो दुईवटा भिडियो मैले किन बनाएको र किन त्यसरी बनाएको भनेदेखि चाहिँ मैले त्यहाँ जुन यो न्युज आएपछि प्लस टूका स्टुडेन्टहरू आक्रोश देखेँ, आक्रोश भन्दा नि आक्रोश भन्दा लास्टै पीडा दुखेको कि लुकेको देख्यो होइन। नेपाल कन्डिसन पनि त्यस्तै छ अहिले, हामी पनि फर्केर केही गरौँ भन्ने सक्दैन होइन। त्यही भएर मैले चाहिँ तपाईँहरूको त्यो नअतिहोस्, यदि ठ्याक्कै बन्द गरेकै हो भने पनि होइन, अप्सन छ होइन, खोज्नुपर्छ। त्यसरी मैले भने नि अघि नै, जापानिज भाषा पढ्ने, जापान आउन लागि जापानिज भाषा पढ्नै पर्छ, तर त्यो दाइगाकाहरूले जापानिज भाषा नि पढाउँछ त्यहाँ, जापानिज के अरे दाइका कोर्स पनि पढाउँछन् क्या, मिलाएर पढाउँछन्, त्यति हो। अब म यहाँ सर जाउँ है, अब ट्याक्कै यही हो, जोस् जापानको लागि एनओसी पाउँछ, अलिकति त्यो गडबड मिलाउने मात्रै हो। ल है त, खुसीको खबर, यो मान्छेले कुन जसले हल्ला फुसाएर ल यहाँ यो यदि त्यो यो चाहिँ के भइरहेको छ भनेदेखि यो प्रक्रियागत रूपमा चाहिँ सुरु भइसक्यो भन्ने कुरा छ होइन। यो चैत्र 19 सुरु भइसक्यो। अब यो अनलाइन सिस्टममा जान लागि त्यसमा पुरा गर्नुपर्ने होला नि त के केहरू, त्यो गरेको लागि चाहिँ वैशाखको पहिलो हप्तासम्म चाहिँ जान सक्छ भन्ने कुरा छ होइन। यो सुचारू भइसक्यो भित्रभित्र। त्यसैले कहिलेसम्म अब नेपालको कुरा हो होइन, भित्रीमा यो दबाब पनि गइसक्यो होला होइन। कन्सल्टेन्सी चलाउने मान्छेहरू नि ठुल्ठुलो छ नि त, दबाब पनि गइसक्यो होला। अब यो भित्रै खलीबली गर्ने हो कि होइन, अब त्यो कुराहरू छ। भयो भने यो वैशाख महिनाभित्रमा चाहिँ यो लागु हुने सक्ने सम्भावना देखिरहेको छ होइन। अब जापानलाई अघि नै भनिसकेँ मैले, त्यो अलिकति चेन्ज भएको मात्रै हो। विशेष रूपमा चाहिँ यो अरू देशहरूमा डिप्लोमा चाहिँ हामीले त अब क्यानाडा, युके होइन, युएसए, अब कता अस्ट्रेलिया जाने सबै, अनि ब्याचलर इन्जिनियरिङ के पढ्न त्यहाँ पनि इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नलाई के चाहिँ डिप्लोमा पढ्नलाई जाँदो रहेछ नि त हो, तिनीहरूलाई चाहिँ घाटा हुन्छ। हेर्नुहोस् है, अब यदि यो सुरु भयो भने चाहिँ के हुन्छ त? सुरु भयो भने चाहिँ जुन रूपमा कन्सल्टेन्सीहरूले विदेशी मुद्रा अर्जन गर्छ त्यो चाहिँ अहिलेको अवस्था हेर्नु भने हुन्डी पाराले अर्जन गरिरहेको हुन्छ। यता गएकोहरूले त दिन्छ नि त पैसा, त्यही भएर मैले एउटा स्टुडेन्टबाट 2-3 लाख खान्छ भनेको, तपाईँ नेपालमा 1 लाख प्रष्ट बुझाउँछ होला होइन, अहिलेको अवस्था मलाई त्यो थाहा छैन। अनि यहाँबाट करिबन अब 1 लाखदेखि 2 लाख कति दिन्छ अब यो स्कुलले एउटा स्टुडेन्टमा यताको नेपाल कन्सल्टेन्सीले होइन, सबै कन्सल्टेन्सी पाउँछ भन्ने छैन, यहाँ बिचको दलालले नै पाउँछ होइन। त्यो तपाईँकै पैसा हो, यहाँ गएको भने बुझाएको पैसा उनीहरूले त्यही पैसा हो, गएकोले आफ्नो चाहिँ आफ्नो खर्च दिन्छ होइन, दिँदैन नि, त्यो तपाईँकै पैसा यताउता चलाएको हो होइन। अब यो चाहिँ अध्ययन अनुमति शाखाले भनेअनुसार होइन चाहिँ अध्ययन अनुमति शाखामा सूचीकृत भएका विश्वविद्यालय शैक्षिक संस्था सञ्चालित शैक्षिक कार्यक्रम अध्ययनका लागि मात्रै वैदेशिक अध्ययन अनुमति पत्र पाउने, एनओसी पाउने भन्छ। यो चाहिँ अलिक बढी भयो कि। शाखामा सूचीकृत नभएका विश्वविद्यालय तथा शैक्षिक कार्यमा लागि शाखाले एनओसी नदिने भने। अहिले चाहिँ अहिलेसम्म भइरहेको चाहिँ होइन के छ भनेदेखि शैक्षिक परामर्शदात्री निकाय, यो कन्सल्टेन्सी भनेको क्या नेपालीमा त खतरा पो रहेछ त, परामर्श, यिनीहरूले परामर्श गर्छ है, दलाली काम गर्ने परामर्शदात्री निकाय यो कन्सल्टेन्सीहरूले चाहिँ आफ्नै तरिकाले यो जापानको स्कुलसँग लिङ्क राख्ने होइन, आफ्नै तरिकाले पठाउने, आफ्नै तरिकाले हुन्छ नि पैसाहरू लिने गर्छ नि।
त्यस्तो अब हुँदैन। यदि देश विकास गर्ने र देशको लागि चाहिँ वैदेशिक मुद्रा आर्जन गर्ने हो भने यो नियम लागू हुनैपर्छ। यो सबै देशमा हुन्छ। यो जुन जुन देशमा भ्रष्टाचार बढी हुन्छ त्यो देशमा मात्रै यस्तो नियमहरू लागू गर्न अलिकति कठिन भएको। हेर्नुहोस् है, तपाईँहरूले पैसा च्यान्तो दिएको त च्यान्तो ठाउँमा पुग्नु पऱ्यो नि, होइन? यसअघि चाहिँ होइन, यो कन्सल्टेन्सीले आफ्नै तरिकाले खोजी गर्ने र भिजा लगाउने, अन्तिम समयमा मात्रै एनओसी लिनलाई जान्छ नि, अहिलेसम्मको जुन छ प्रक्रिया त्यो भइरहेको थियो भनेदेखि अबदेखि चाहिँ त्यो निर्देशिकाले चाहिँ के गर्छ भने चाहिँ कन्सल्टेन्सीहरूको भूमिका सङ्कुचित बनाउँदै शाखामा सूचीकृत भएका स्कुलहरू होइन, विश्वविद्यालयहरू, संस्थाहरू चाहिँ मात्रै एनओसी दिने भनेको यो हुनुपर्छ क्या। तपाईँहरू दलालीबाट लास्टै ठगेको हुन्छ। म भर्खर जापानिज ल्याङ्ग्वेज आएर यहाँ जापानिज पढ्दै गरेँ, भर्खर जापान आएर 3-4 महिना भएर म लास्ट दुःख पाएर यो कुराहरू भनिरहेको होइन कि यो किन मैले दलाली दलाली भनेको। तपाईँले यति पैसा कुरा छोडिदिएँ, यो हुनैपर्छ, यो नियम हुनैपर्छ। तपाईँहरू पढ्ने आउनेलाई एनओसी दिन्छ सरकारले, हेर्नुहोस् है, यो हुनैपर्छ। यो मेन जुन अहिले दलालीले खाएको छ नि त्यसलाई क्रिप्प पार्नलाई यो नियम ल्याएको हो, जसले गर्दा चाहिँ प्लस टूलाई ए पढ्न चाहने स्टुडेन्टहरूको नियम खोजियो यताउता भनेर यो बिचरा प्लस टू भर्खर पढेका भर्खरका भाइ बहिनीहरूको चाहिँ दिमाग तताएको मात्रै हो। त्यस्तो गर्नुहुन्न। त्यही भएर मैले दुईवटा भिडियो पठाइदिएँ नि, पाउँछ कि पाउँछ चिन्ता न, त्यही हो, आँतेको देखेर बनाएको हो मैले। अब कुरा सुन्नुहोस् है। त्यसपछि विद्यार्थीले प्रविष्ट गरेको कागजातको आधारमा ब्याङ्कले मौद्रिक वैदेशिक मुद्रा सटाई होइन, यो डलरमा अथवा जापानमा चेन्ज गर्ने कुरो चाहिँ गर्ने पाउँछ होइन। त्यसरी विद्यार्थीको कागजातको दोहोरो तथ्य जाँच हुने। तपाईँहरूको यहाँ चाहिँ अलिकति गाह्रो हुनसक्छ हामी जस्तोहरूलाई चाहिँ होइन, तर पनि यस्तो हुन्छ, हाम्रो जग्गाहरूको सबैको भ्यालुएसन गऱ्यो भने पुग्छ। अहिलेको त रोड नजिक हुन्छ होइन। मेरो नि यो कुरामा आयो, मेरो नि सुरुमा गर्दा चाहिँ मैले चाहिँ आफ्नै डकुमेन्ट चाहिँ ओरिजिनल दिएर जग्गाको डकुमेन्ट भ्यालुएसन गरौँ भनेर चाहिँ कन्सल्टेन्सीको मान्छेले भनेको, किनकि कन्सल्टेन्सीसँग चाहिँ यति म अहिलेसम्म रिस छ भनेदेखि चाहिँ होइन भनेको मैले। त्यतिखेर उनीहरूलाई त्यस्तरी बनाउनलाई झन्झट हुँदा त उनीहरूको सजिलो भनेको फेक डकुमेन्ट ब्ल्याङ्क ब्ल्याङ्क बनायो, ब्ल्याङ्क ब्ल्याङ्क दिने मात्रै हो। त्यसैले नमानेर त्यति भएको हो। उनीहरूले पनि फेक डकुमेन्ट बनाएर के के गऱ्यो गऱ्यो, पछि मैले यहाँ आएर यत्रो फाइल भेटेँ। द्वितीय कुरो है, दोहोरो जाँच हुने, कसैले कैफियतपूर्ण कागजात पेस गरेर भनेको यो फेक डकुमेन्ट रहेछ भने ब्याङ्कबाट सक्कली चाहिँ होइन कागजात बनाउनु पर्ने भएपछि गलत काम चाहिँ रोकिने होइन। यो कन्सल्टेन्सीहरूले यो 2-3 लाखको लागि गलत काम गरेको हुन्छ क्या, त्यो रोकिने छ होइन। अब सटाई विवरण पनि ब्याङ्क मार्फत हुन्छ। पैसाहरू सबै ब्याङ्क मात्रै हुने, यो च्यान्त हुनु पनि तपाईँले आफ्नो यार बाबुआमाले ऋण गरेको 15-16 लाख होइन, सटाई ब्याङ्क मार्फत हुन्छ र ब्याङ्क मार्फत नै रिफन्डेड हुन्छ। र अन्य थर्ड पार्टीको सटाई गर्ने, रिफन्ड गर्ने, बार्गेनिङ गर्ने, कन्सल्टेन्ट आफ्नो खातामा रिफन्डेड गराउने गलत क्रियालाई पूर्ण रूपमा बन्द हुन्छ। लु, यो निर्देशिका लागू भयो भने यहाँ कुरा प्रश्न गर्नुहोस् है, अलिकति भिडियो लामो हुन्छ होला। यस्तो छ। यसपछि शाखा सेवालाई मर्यादित र प्रभावकारी बनाउनलाई प्रविधि मैत्री हुने जिकिर छ होइन, त्यहाँको कुराहरू सुन्दा चाहिँ। अब यसपछि अरू पनि कुरा के छ भनेदेखि होइन, अब यो ब्याङ्कहरूलाई चाहिँ होइन, यो प्रविधि मैत्री बनाउनलाई ब्याङ्कहरू प्रविधि मैत्री हुनुपर्छ कि नेपालको ब्याङ्कहरू अहिले पनि कस्तो कस्तो देखिरहेको हुन्छ होइन, लाई अभिमुखीकरण गराउने, यो मुद्रा सटाई र अभिलेख व्यवस्थापन तयार पारी ब्याङ्कहरूलाई पनि अब त्यो काम सञ्चालन गर्न गराउने। अहिले पनि के यो हामीले अस्ति बुबा मम्मी ल्याउँदाखेरि भिएफएक्सबाट भिजा ल्यायो, त्यसबाट ब्याङ्कमा पैसा बुझ्यो अनि भिजा त ब्याङ्कबाट आएको, यो पहिले त्यस्तो थिएन, अहिले त्यति चाहिँ भएछ है। त्यो यो भएपछि तपाईँहरू यता कुरा सुन्नुहोस् है, यता कुरा सुन्नुहोस् है। भोलि गएर होइन विदेशमा विद्यार्थी अलपत्र परेको अवस्थामा उद्धार गर्ने दायित्व कन्सल्टेन्सीको पनि रहोस् र कन्सल्टेन्सीले आर्जन गरेको वैदेशिक मुद्रा पनि कानुनको दायरामा आओस् भन्छ। अस्ति एउटा कुरा सुन्नु नि त, अस्ति यो जापानमा सेन्दाईमा पठाएको कतिजनाको चाहिँ गएको फी नतिरिकन पठाइछ, पठायो होला कति 1-2 महिनाको, अनि उनीहरूले कति कति महिनाको पठायो दियो होला, कन्सल्टेन्सीले सबै पठाइ दिएकै रहन्छ। अब त्यहाँ अलपत्र भयो, के के न्युज बनाउनु पऱ्यो नि। अब यस्तो भयो भने चाहिँ कानुनले च्याप्पै समाउँछ होइन, त्यो हुनुपर्छ कि हुनुपर्छ। भविष्यमा पनि हामी कतै फुत्त निस्किने मात्रै निस्किसकेपछि के हुन्छ भन्ने कुरो नि एउटा के भन्ने इन्सुरेन्स जस्तो हुनुपर्छ क्या। निर्देशिकाको लास्टमा कुरा, निर्देशिकाको कार्यान्वयन चरण होइन अन्तिम चरणमा गएको र कार्यान्वयनको सिलसिलामा देखिने जटिलता, अघि नै मैले भनेको चुनौती र समस्याहरू चाहिँ होइन समाधान गर्नका लागि परामर्श र समितिको समेत व्यवस्था गरेको छ अरे। यो निर्देशिका चाहिँ एकदम लागू गर्यो भनेदेखि स्टुडेन्टहरूको लागि राम्रो हितमा छ कि हितमा छ। तपाईँहरू चाहिँ बुर्ली बुर्ली घुरिन्छ है, भविष्यमा के हुन्छ भन्ने कुरा सोध्नुहुन्छ, के थाहा। यी कुराहरू चाहिँ भर्खर तातो उम्लेको +2 गरेको भए तातो भाइहरूलाई चाहिँ तपाईँहरू विदेश जान पाउँदैन के उफ्री यो आन्दोलन गर भन्यो होला। त्यस्तो होइन कुरा यार, ए तरिका भविष्यमा पनि सोध्नुपर्छ होइन। यहाँ आएपछि सबैले आउने बित्तिकै काम पाउँछ भन्ने पनि छैन। अब सबै मैले हिजो नै अस्तिको भिडियो नै भने कि यहाँको इन्स्टिट्युट चलाउनेहरूको दलालीहरू हुन्छ, यहाँ गएको चलाउनेहरू। अब त्यो के छ कस्तो छ मुखले मात्रै भन्नेमा के विश्वास होइन। यहाँ आइसकेपछि ठाउँमा परेर उत्तान पारिदियो भने भन्नाले यो मैले नराम्रो काम उत्तान पारेँ भने चाहिँ ठाउँमा लगाएर टक्क राखेँ, त्यसपछि एउटा काम मात्रै गर्न लाग्यो भने त कुनै गएको त्यस्तो हुन्छ। हामी आउने मै पढेको गएकोले पनि पहिले हप्तामा के अरे बिदाको बेलामा 40 घन्टा पर्मिट काम गर्नु पाउँछ नि रुलमा। त्यसमा चाहिँ गएकोले एउटा सिफारिस दिनुपर्छ होइन, एउटा लेटर। गएकोले त्यही दिएन, नदिएपछि कहाँबाट नि बिदामा पनि त्यो 28 घन्टा मात्रै हो, त्यस्तो हुन्छ होइन किप्सी गएकोहरू। त्यसैले तपाईँहरू आत्तिनुपर्ने चाहिँ मैले केही देखेको छैन। कन्सल्टेन्सीलाई ठेगान लाउनलाई र विद्यार्थीहरूको हितको लागि हो यो। जापानको लागि चाहिँ एनओसी दिन्छ, त्यो अलिकति प्रक्रिया पुरा गराउने मात्रै हो। यति भन्दै आजको भिडियो चाहिँ खास मैले आजको भिडियोमा चाहिँ कन्सल्टेन्सीले कसरी मान्छेलाई ठगाउँछ, ठग्छ र झुलाउँछ भन्ने कुरा चाहिँ देखाउन खोजेको थियो। यो सँगै यही लामो भइसक्यो जस्तो लाग्छ। तपाईँहरूले जतिसम्म हेरेको छ हेर्नु होला। कुरा सुरुमा त्यही हो, यो निर्देशिका आयो भने चाहिँ कन्सल्टेन्सी ठेगान लगाउँछ। अनि तपाईँहरू पनि सिधै यहाँ आएपछि यो भाषा विषय के अरे ल्याङ्ग्वेज स्कुलमा आइसकेपछि यो युनिभर्सिटीमा जाने चाहिँ फिक्स हुन्छ कुरा हो। त्यति भयो भने एनओसी दिँदैन, अनि कन्सल्टेन्सी त्यति गर्नु पऱ्यो नि होइन। यति भन्दै धन्यवाद। त्यति आत्तिनु पर्ने कुरा चाहिँ मैले केही देखिँदैन होइन। यो जापानमा रुल अनुसार पनि गर्नुपर्ने, नेपालमा त रुल गरेर भएन, अरू देशमा चाहिँ के छ थाहा भएन होइन। अरू देशकोहरूको त अब त्यो नियम लागु भयो भने सजिलो रहेछ, टक्क लागु भयो बन्द भयो यो वारी। त्यस्तै हो। अलिकति भाषा चाहिँ बनाउनु होला, अलिकति पढेर आउनु होला होइन। भोलि सबै ठाउँमा चाहिँ त्यही सेम्पाईहरू राम्रो सहयोग गर्छ भन्ने छैन। तपाईँको भाषा राम्रो हो भने सेम्पाईको पछि लाउनु पर्दैन होइन, यताउता खोज्यो होइन, आफै ड्याङ्गी ड्याङ काम गर्न मिल्छ। तपाईँहरूले यो एनएससीको भिडियोमा चाहिँ मैले यो यति तपाईँहरूले यो कमेन्टमा तपाईँले यस्तो कमेन्टमा यसरी नसोध्यो भने मैले यसरी खोजनीति पनि गर्दैन थियो होला होइन। तपाईँहरूले कमेन्ट गर्नेहरूलाई धन्यवाद होइन। तपाईँहरूको आत्तिनु पर्ने चाहिँ केही देखिँदैन। मैले यहाँ आज सबै रूप प्रष्ट मैले नै हेरेँ होइन। यो सब नियमको जुन कन्सल्टेन्सीहरू खुलिरहेको छ नि त, त्यो सबै नियमको दायरामा ल्याउनलाई गरेको हो। यो स्टुडेन्ट मात्रैले पनि होइन होइन। यस प्रक्रिया पुर्याएर आउँदा एनओसी दिन्छ भन्दै तपाईँहरू नजिक होइन टोकियो वरपर छ भने आउँदै हुनुहुन्छ भने कुनै दिन समयले साथ दिएमा भेटौँला, एक कप ओचे खाउँला, एक कप टच लिने हो भने जापानमा चल्ने बियर हो, बियर खाउँला। हस् त, धन्यवाद। शुभ दिन, शुभ दिन।